कपालमा जुम्रा पर्दो रहेछ नि। यो उकालो जानु होइन, यो माथि, यो सिधै जाँदा पुगिन्छ। हुन्छ ल त, धन्यवाद। हुन्छ अङ्कल। बुढा सुब्बा त्यही माथि होइन आन्टी? अङ्कल, बुढा सुब्बा मन्दिरै बाटो जान्छ नि? मलाई काठमाडौँ क्याब आइहाल्छ अब। बुढा सुब्बा कता अङ्कल? बुढा अङ्कल, बुढा सुब्बा मन्दिर यो बाटो जान्छ कि त अब परबाट पो? जनता, फेरि पनि स्वागत छ मेरो आजको राइड भ्लगमा। आजै म बुढा सुब्बा जाँदैछु। अनि राम्री राम्री केटीहरू, ओहो, आम्मामामा, कस्तो राम्री राम्री केटीहरू, आम्बो, what, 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 बाबु, आम्बा, के गरेको हौ दाजु फेरि यता? बुढा सुब्बाको राइड। आज बेलुका बेलुका निस्केको छु, होइन? गुड इभिनिङ पनि। ए, गुड आफ्टरनुन पो त मासला। यस्तो प्वालबाट चाहिँ पुट, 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 पुट निस्किन्छ क्या। बुढा सुब्बासम्मको राइड छ आज, होइन? अब हेरौँ, let's see कस्तो हुन्छ। आन्टी, बुढा सुब्बा मन्दिरबाट जान्छ नि? यताबाट गएर उता उकालो? यो उकालो जानु होइन? फेरि बाटो यस्तो खतम छ कि, आम्मामा। अङ्कल, बुढा सुब्बा कुन बाटो जान्छ? बुढा सुब्बा मन्दिर यो उकालो होइन कि अलिक परदेखि पो? हजुर।
बुढा सुब्बा यसरी तपाईँको यता घुमेर नि।
त्यो कृषि आउँछ नि?
कृषिको अगाडि भयो, त्यो कृषि गएर यता तपाईँको यताबाट यसरी घुम्नु भने यसरी आउनु।
अँ, थोरै।
त्यहाँबाट यस्तो जाँदा
ए, यो माथि, यो सिधै जाँदा पुगिन्छ? हुन्छ, ल त, धन्यवाद। हुन्छ अङ्कल। आज सबै मान्छेलाई म सोधेर वाक्क दिक्क लगाउँछु क्या, कहाँ हो, के अरे, बुढा सुब्बा मन्दिर भनेर। मलाई पनि थाहा छ, जस्ट पहिला चाहिँ गएको कि कन्फ्युज भइरहेछ क्या। आम्मामा, बाटो त उकालो छ त अनि। औ, साउन्ड त कस्तो ठुलो आएको, बाटो टाटा गर्दै आउँछ त, मार्छ त पुलिसले। बुढा सुब्बा जाने बाटो चाहिँ यस्तो यस्तो रहेछ है केटाकेटी हो। आम्बो, के छ केटाकेटी हो? अङ्कल, बुढा सुब्बा मन्दिरै बाटो जान्छ नि? कति टाइम लाग्छ? कति टाइम लाग्छ? ए, नजिकै हो। ओ, मन्दिर देखियो। फाइनली गाइस, 5 नम्बरमा ताने यार यो उकालो नि मा कसम। औ, साउन्ड त नि। ए, म्यासला, यो बाटो होइन। बाट आएछु होइन, अनि एकजना आन्टीलाई सोधेको, "बाबु, तिमी त ससुराली हिँडेको कि बुढा सुब्बा हिँडेको?" भन्छ। अङ्कल, बुढा सुब्बा मन्दिर यो बाटो जान्छ कि त अब परबाट पो? अँ, यता चाहिँ, ए, त्यही त, म त यता पो होला भनेर नि। हुन्छ ल त, धन्यवाद। पप्पी डक्की। बाटो पनि सानो छ, फेरि उताबाट गाडी आयो। ओह्रालोमा बेसमारी डर लाग्छ है। कति राम्री केटी काले दाइले बोकेको, काले दाइले बोकेको, काले दाइले बोकेको, चेप्टे चेप्टे पेरुङ्गो। बुढा सुब्बा कता अङ्कल? बुढा सुब्बा यता कि यता पो? कति टाइम लाग्छ हो? ए, बुढा सुब्बा त्यही माथि होइन आन्टी? अब कति टाइम लाग्छ? भित्र छिराइदिउँ कि के हो? कसम, घरको चाबी नै तल अघि चिया खाने ठाउँमा छुटेछ यार, तल। अब राखिदिएको छ कि छैन नि? भानुचोकमा, ठ्याक्कै भानुचोकमा छ होइन, त्यो भानुचोकको होटलमा।
राखिदिएको छ कि छैन, म चाहिँ यसो गरेर अब हेर्नु पऱ्यो, टेन्सन भयो। के गर्छ यसो, कस्तो तनाव पो भयो त। अनि कति राम्रो राम्रो केटीहरू छ, यस्तो टेन्सन भएको बेला नि केटीकै याद आउँछ। अनि यो चाहिँ ठ्याक्कै अहिले माछा भौडी, धरानको माछा भौडी, ठ्याक्कै त्यो माछा भौडी साइड हो, सदन स्कुल जाने बाटो साइड। यस्तो भिड चाप लाग्छ अहिले यहाँ। अब बेलुका भएपछि झन् मजा आउँछ, टन्नै आउँछ तरुनीहरू, राम्री राम्री आन्टीहरू पनि आउँछ। चाबीको टेन्सन भएको, अब साइड लाइट पनि बल्दैन पछाडिको, तनाव पो छ त मान्छे भन्नु मात्र नि। माछा भौडी दोभान चोक धरान। आन्टीलाई के भयो? बाटो काट्ने ठाउँ यता तल छ त जेब्रा क्रसिङ, तपाईँहरू माथिबाट काट्नुहुन्छ, त्यही भएर क्या एक्सिडेन्ट हुने भनेको। म यता जान्छु ल ब्रदर, सरी। अब यहाँ कम्ता जाम हुँदैन, मासला रिस उठ्छ अब यहाँ। बस त्यसको बाद त्यहाँ पख्नु पख्नु दिदी पख्नु ल, आउनु आउनु। अब मलाई नि हतार। ए ए ए के गर्छौ? बिस्तारै क्रस गरौँ न, बिस्तारै क्रस गरौँ सबैजना। यहीँ पछाडि लाउने रहेछ भने किन हतार होइन दाइ, हुन्छ ल माथितिर छिर्छु। ओमा चाबी छोडेको त्यही त, तल इटरी छेउमा पुग्दा पो सकिसक्यो, चोइछाङ छैन चाबी।
राखिदिएको थियो कि तपाईँ गइसक्नु पछि याद आयो।
ए त्यही त, ल धन्यवाद ल दाइ। ल फाइनल राखिदिनु भएछ, खुसी लाग्यो। अटेन भने सारिदिन्छु भयो। ए अब म निस्किहालेको अनि सार्नु न। हो जथाभावी फाल्नु हुँदैन। कहाँ छ दुलो? फेरि अर्कोले हालिहाल्यो नयाँ कुरी दुलो। म निकालिहाल्थेँ दाजु, मान्छे आउँदैन। कस्तो ठाउँमा राखिदिएको यो चाहिँ ठ्याक्कै म अब चाबी भेटेँ होइन। अब बर्कासीतिर जाँदैछु। यस्तो जाम हुन्छ कि यहाँ। ए ब्रदर बिस्तारी बिस्तारी, सही बाटो हिँड्दै थियो जेब्रा क्रसिङ त। अब के गर्नु त अङ्कल, एकछिन एकछिन। आम्मामामा सबैले हाल्यो, म पनि हालिदिउँ न। आम्मा मेरो पनि दिनु छ फर्स्ट राइडको, नो टेन्सन बेबी। के हो यहाँ त नि भण्डारै छ त नि, कहाँबाट चोरेर ल्यायो माछाले गर्दा हुँदैन चोरै हो नि त सबैजना। यो चाहिँ ठ्याक्कै भोटे पुल हो धरानको। अनि यहाँ आम्मा कति राम्रो केटी हो स्कुटी। अहिले त त्यति उयो छैन कि जाम, भरे बेलुका अब आम्मामामा यहाँ यस्तो जाम हुन्छ कि, यस्तो जाम हुन्छ कि, यस्तो जाम हुन्छ कि कस्तो पेलेको यार। ए अन्त कस्तो त्यस्तोबाट निकाल्ने बेलामा त नि बिस्तारै निकाल्ने हो नि त हौ, फुट फुट त्यस्तो निकाल्ने भने त ठोकिहाल्छ नि। ए अर्को अङ्कलले फेरि माथिबाट निकाल्नु खोज्दैछ। स्पिड गयो भने अब उनीहरू स्लो गर्छ, अनि हामी स्लो गऱ्यो भने झन् उनीहरू स्लो गर्छ। धरानको होइन काठमाडौँको नाइट आयो, ओहो, अर्जुन नाइट यता फेरि आयो छाता उडेर। छाता उडेर म त काठमाडौँको याद आउँछ यार, तल छ्या। कत्रो पेलेर आएको अङ्कल श्री। बुढो भइसक्यो केटाहरू, पेल्न बुढोहरू पेल्न छोड्दैन। गाह्रो छ हौ मलाई पनि यार, गाह्रो छ, गाह्रो छ। यो चाहिँ ठ्याक्कै बरगाछीदेखि माथितिर स्यामचोक अनि के अरे उता पानमारा अनि तपाईँको देउराली बगरकोट जाने चाहिँ सर्टकट बाटो यो चाहिँ। अर्को बाटो पनि छ पर। साथी तिमी कहाँ छौ भन न, लामो दिनहरू काट्न नै। पापाको परी कहाँ जान लागेको तिमी? आडा यत्तिको स्लो हुनु पर्यो क्या बाइक भनेको, यस्तो छिटो गएर नि के फाइदा हौ, मर्नु छैन। बाँसैको झ्याङमा सुसेली सुसेली बोल्दै किराँतीहरू चाहिँ के भएछ हौ? अनि छाता उड्यो कि मलाई काठमाडौँको याद आइहाल्छ है। अब दुईवटा उयो दिनु न हामी। के पो भन्थ्यो त्यसको नाम त? ए आलु चिप्स के हो? अँ, आलु चप। 20 रुपियाँ नि। ओ प्लास्टिकमा हालिदिनु न माथि।
प्लास्टिक त छैन पै।
छैन?
अँ।
खै हाल्नु दिनु। के भयो कान्छा? टाउको चिलायो तिम्रो? कपाल नभएको कपालमा पनि जुम्रा पर्दो रहेछ नि।